हाम्रो मोमो त सिँगै खानुपर्ने हो। एकदम मिठो। अब झोल खान्छु। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि अब टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले चाहिँ, जुन खाजा यसरी हामी खान जाँदैछौँ त्यो चाहिँ मेरो घरमा छैन। मोमो, चाउमिन, पिज्जा, बर्गर हुन्छ नि, त्यो टाइपको चाहिँ खानको लागि हामी पनि रेस्टुरेन्ट नै जानुपर्छ। अब हाम्रो यो घरमा चाहिँ अब भनौँ न, अब हाम्रो गुन्द्रुक भात पनि पाउनुहुन्छ यहाँनिर, जस्तो टमाटरको चटनी होइन, मासु ग्रेभी, अनि त्यसपछि हाम्रो यो पुलाउहरू, त्यो टाइपको घरको खाना हुन्छ होइन। किन भन्दा त्यो हामीले पहिल्यैदेखि राखेका छैनौँ। यो भनेको चाहिँ हाम्रो घरको खाना है त गाइजहरू। अनि मैले चाहिँ त्यहाँनिर झम्सिखेलमा उहिले जमानादेखि नै त्यो हाम्रो अकबरे मोमो देखेको थिएँ। जहिले रिना दिदीसँग जाँदा पनि त्यहाँनिर दिदी खाने कि भन्ने सोचिरहेको हुन्थेँ, तर टाइम त्यस्तै के नमिलेको जस्तो भइरहेको थियो। र प्लस म हिजो छोरोसँग जाँदा पनि छोरो जाने कि छिर्ने कि भन्ने सोचिरहेको थिएँ। अनि फेरि छोरोले पछि खाउँला मम्मी भन्यो होइन। अनि आज खान मन रहेछ छोरोलाई र प्लस मलाई पनि खानु मन छ। भर्खरै मैले हाम्रो कालीमाटीमा 2 केजी चिकन ग्रेभी पठाएर चाहिँ यसरी खाजा खानको लागि चाहिँ हामी बाहिर जाँदैछौँ। घरको खाना त मेरो त एकदमै बेस्ट। मैले साँच्चै अस्ति त्यो के भन्नुहुन्छ त्यो हाम्रो पनिर चिल्ली यस्तो मिठो मान्नुभयो, जुन बाबुले विदेशबाट अर्डर गर्नुभएको थियो, त्यो खाना पुगेको 1 घन्टाभित्रमा चाहिँ यस्तो मिठो भयो माइजू, मम्मी बाबाले मिठो गरी खानुभयो भनेर भन्नुभएको थियो। ओहो, मेरो हातको त्यो पनिर चिल्ली छोरो तिमीलाई कस्तो लाग्यो?
मिठो थियो।
एकदमै अलिकति बढी बनाएको थिएँ कि। अनि हजुर पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ, हाम्रो घरको खाना है त गाइजहरू। छोरोको इच्छाले अनि मलाई पनि एकदम खान मन थियो। हामी मोमो खान जाँदैछौँ होइन त अकबरे? हिँड नि त। कपाल कस्तो यस जस्तो भएको तिम्रो अगाडि साइडमा। मेरो कर्ली कपाल हुन्छ नि यस, त्यस्तो टाइपको भएको तिम्रो। अनि मौसम पनि आज फेरि यहाँनिर पानी एकदमै हो नि, मसिनो पानी परिरहेको छ अहिलेसम्म। अनि हामी फेरि छाता नलिएर यत्तिकै यहाँनिर आमा छोरा घरकै कपडामा, अब यो नजिकै त हो नि झम्सिखेल होइन छोरो। अनि आज टेस्ट गरौँ न भनेर कति टाइम भइसक्यो त्यहाँनिर फुपू हुँदा फेरि हो, फुपू र म एक दिन जाने जाने भन्दा भन्दै यत्तिकै भयो, के गर्नु। त्यही भएर आज यो इच्छा नमारी छोरोलाई लिएर जान्छु, छोरोलाई पनि खानु मन छ भनेर नि। कति गर्मी भइरहेको थियो आजको दिन हो यस्तो, यो बाटो पनि चिसो भएको हेर्नुहोस् न, शीतल जस्तो भएको छ अरे छोरोको लागि फेरि, होइन छोरो?
हजुर।
अनि बेलुका के खाने त? 5 त अहिले नै बजिसक्यो।
करेन्ट खाऊँ न।
आज पनि करेन्ट खाने, 3 दिन भयो आमा छोराले करेन्ट करेन्ट खाइरहेको बेलुका। हजुरले यसरी हेर्न सक्नुहुनेछ अकबरे झोल मोमो। मैले धेरै पहिला चाहिँ यहाँनिर यसरी मैले होइन मेरो आमा र दिदी र म होइन खाने इच्छा थियो कि फेरि मेरो इच्छा पनि अधुरै रहला भनेर चाहिँ यसरी आज छोरो लिएर आइपुगेको छु। अनि अब कस्तो हुन्छ खै, अब यहाँनिर त नामै अकबरे झोल मोमो भनेर राख्नु भएको छ, टेस्ट गरिसकेपछि मात्रै थाहा हुन्छ होइन। अनि अब छोरोले यहाँनिर अर्डर गर्छ। यहाँनिर चाहिँ नानुलाई भर्खरै सोधेका थियौँ होइन, अकबरे चाहिँ कस्तो हुन्छ, कस्तो टाइपको हुन्छ भनेर चाहिँ होइन। बन्छ अरे, तिमी यो गर नि त। के के भनेको तिमीले?
यो के भन्छ, क्रिस्पी फ्राइड चिकन एक प्लेट।
ए, यो एक प्लेट गरिदिनुहोस् नि।
क्रिस्पी फ्राइड चिकन एउटा,
हजुर, बफ 1.5 प्लेट अनि भेज 1.5 प्लेट। अनि भेज चाहिँ अलिकति बढी पिरो भन्दा पनि यही नै राख्नुपर्ने हो।
झोल टेस्ट गर्नु पहिला।
ए।
तपाईँलाई धेरै पिरो खान मन लाग्यो भने यहाँ खाने।
ए हुन्छ नानु, हस् हस्, thank you, हस् हस्।
राम्रो।
अनि मैले भर्खरै यहाँनिर नानुलाई सोधेको हो, अब त्यो झोल अकबरे भनेपछि त हाम्रो त त्यो खुर्सानीको झोल हुनु पऱ्यो नि त होइन। अनि मैले चाहिँ त्यो नबुझेर सोधेको हो। अनि कति यहाँनिर बाटोमा देखिरहेको, आज सोध्छु खान्छु भनेर। अनि हल्का चाहिँ झोल हुन्छ अरे त्यसमा, ए के अरे हल्का चाहिँ त्यो हाम्रो अकबरेको झोल हुन्छ अरे खुर्सानी टाइपको होइन। अनि त्यसपछि चाहिँ हामीले पिरो भएन भनेदेखि चाहिँ यो थप्नुपर्छ अरे। म देखाउँछु है त हजुरहरूलाई। यहाँनिर हेर्नुहोस् त, झोलमा पनि हाम्रो पिरो बनाएर लिएर आउनुहुन्छ अरे। अनि प्लस हामीले चाहिँ पिरो भएन भनेदेखि चाहिँ यो राखेर खानुपर्छ भन्नुभएको छ नानुले चाहिँ। छोरो, अनि अर्को तिमीले के मगाएको?
Crispy fried chicken.
Crispy fried chicken.
कस्तो दुब्लाको अवस्था छोरो गेमहरूले गर्दा हो। अनि तिमी बढी पनि रहेका छौ। अनि कमेन्टमा कस्तो माया गरिदिनु भएको छ है, मम्मी जत्रो भयो बाबु, अनि सानो 5-6 वर्षदेखि हेरेको कति ठुलो भयो बाबु भनिदिनु भएको छ सबैले। धन्यवाद छोरालाई यति धेरै माया गर्नुभएकोमा। यहाँनिर चाहिँ छोरोको क्रिस्पी चिकन आएको छ होइन। अनि अब यो क्रिस्पी चिकन त हो नि छोरो होइन। अनि अब यहाँनिर इन्जोय गर्दैछ छोरोले होइन। मिठो छ, मिठो छ है।
ल।
हाम्रो यो के भन्छ, यो हाम्रो ओमाई चिकनमा पनि पाउँछ है छोरो, यो पाउँछ। तर मेरोमा चाहिँ चिकन विङ्स अनि त्यसपछि चाहिँ हाम्रो चिकन रोस्ट छ है त। इन्जोय गर छोरो ल। यहाँनिर नानुले भर्खरै यसरी मोमो लिएर आउनु भएको छ होइन। यो चाहिँ छोरोको बफ 1.5 प्लेट प्लस यहाँनिर मेरो भेज 1.5 प्लेट। अनि पिरो टेस्ट गर्नुपर्छ पहिला होइन। अनि त्यसपछि चाहिँ अब पुगेन भनेदेखि चाहिँ यो राख्नुपर्छ। अब मलाई त राख्नै पर्छ जस्तो लागिरहेको छ। मैले चाहिँ यहाँनिर एक्स्ट्रा यो राखिसकेको छु। अब ट्राई गरौँ, नराख्दै ट्राई गर्नुपर्ने रहेछ है छोरो। पहिला यहाँनिर साइडको नराख्दै ट्राई गरौँ है त। अलिकति झोल, हातमा खसिरहेको कि झोल त यत्तिकै नर्मल भन्नाले पिरो पिरो मिठो लाग्यो, पिरो झोल त नर्मलै जस्तो छ।
मिठो मिठो। खाना भनेको नमिठो हुँदैन।
झोल त नर्मलै, जे होस् पिरो नखानेलाई चाहिँ पिरो हुन्छ। कस्तो गर्मी भइरहेको कि फेरि हेर्नुहोस् न, भित्र रहेछ। मोमोको टेस्ट पनि मिठो, पिरो पनि ठिकै लाग्यो। ल ठिक छ, अब कम लाग्यो भनेदेखि यहाँनिर छँदैछ।
मिठो।
छोरोले आत्तिएर तातो तातो राखेँ कि मुखमा है छोरो, बिस्तारै खाऊ। यो त मैले थप्नुपर्छ, मलाई पिरो कम भइरहेको अवस्था। अब बिस्तारै इन्जोय गर्नुपर्छ। यहाँनिर एक दुई पिस क्यामेरा अगाडि खाउँ होइन। तातो भएर पनि क्यामेरामा मजाले इन्जोय गर्ने नपाइरहेको यहाँनिर हेर्नुहोस् न। एकदमै तातो, मुखमै राख्न गाह्रो कि।
त्यो त हो।
हो
मिठो तर त्यो तातो कि हल्का बढी नै।
तातो। मेरो भेजको टेस्ट पनि मिठो छ। जे होस् यसमा चाहिँ मैले आफूले घरमा बनाउँदा फेरि छुट्टै टेस्ट हुन्छ, आलु सोयाबिनहरू राख्ने गर्छु। अब बाहिर यस्तै रेस्टुरेन्टतिर खाँदाखेरि अब हाम्रो सिम्पल बन्दा मात्रै हुन्छ होइन, त्यही बन्दाको फ्लेभर आइरहेको छ। कहिलेकाहीँ बन्दा खाँदा पनि रमाइलो हुन्छ, मिठै हुन्छ। तर घरको चाहिँ छुट्टै छ मेरो जुन आफ्नो त्यो यत्रो बनाएर खान्छु नि त। ल ठिक छ गाइजहरू, यहाँनिर तातोले गर्दा एकदमै हजुरहरूलाई यहाँनिर क्यामेरा अगाडि इन्जोय गरेर देखाउन पाएनौँ। हामी अब बिहानले चाहिँ बिस्तारै फुफू गरेर खान्छौँ है त। गर्मी भयो, खान सकेकै छैन। अनि नानुले फेरि एक्स्ट्रा झोल पाउनुहुन्छ भन्नुभएको थियो। चिसो फ्रिजको यो हाम्रो अचार जुन यहाँनिर यसरी राखेर दिनुभएको छ, यो अचार अनि त्यसपछि प्लस हाम्रो दुई किसिमको एकदमै चिसो छ। अब चाहिँ यो मिक्स गरेर खानुपर्छ। इन्जोय गर्ने कस्तो गाह्रो भइरह भने तातोले। अनि फेरि पङ्खा यहाँतिर रहेन रहेछ, उतापट्टि छ, यहाँ छैन रहेछ। फ्रिजको चिसो अचार आइसकेपछि चाहिँ एकदमै इन्जोय। बल्ल पो मजा आयो चिसो भइसकेपछि। कस्तो लागिरहेको छ छोरो?
दामी।
अचारको टेस्ट एकदमै मिठो छ।
यस्तो खतरा।
खतरा लाग्यो अरे छोरोलाई। दुईचोटि थपिसकेको छु। यसरी थप्नुपर्छ पिरो भएन भनेदेखि चाहिँ। मिठो मिठो। हेर्नुहोस् त सबै कुकुरहरूले हामीलाई भुकेर छोरोले यता छु भनेर जिस्काइरहेको छ। पुरा के एकदमै हामी त पुरा एकदम डकैती गर्न आए जस्तो।
भुकी उता राख यता सुनाउने।
हेर्नुहोस् त माथिबाट भुक्या भुके। तर कामै हो होइन। अनि अब हुन सानो भुन्टे कुकुर हाम्रो त्यहाँ त्यो उसले भुन्टेले ठुलो छ नि त हाम्रो भुन्टे, उसले कसैलाई पनि त्यो नचिनेको मान्छे देख्नै हुँदैन, भुकी भुकी पर पठाउँछ।
यत्रो छ कुकुर। कबड्डी फलाम हो।
होइन, नचिनेको मान्छे पनि हो, कबड्डी फला मात्र होइन।
मलाई त कबड्डी फलाम जस्तो।
होइन, सबलाई नचिनेकोलाई।
आमाडे भन्छन् अनि त्यसपछि दौड।
भोके भोके छोरो फेरि। अनि हामी चाहिँ अब अकबरे झोल मोमो खाएर आएका छौँ।
लट्ठ भएका छौँ।
मैले टेस्टहरू मिठै पाएँ, राम्रै होइन।
दामी।
अनि जुन मैले यस्तो सोचेको थिएँ कि छोरो, हजुरले पनि अस्ति भिडियोमा देख्नु भएको छ नि त, त्यो डल्ले खुर्सानीको झोल, त्यो नै फ्लेभर आउँछ कि भन्ने ठानेको थिएँ, तर त्यो फ्लेभर नआए पनि एकदमै पिरो मिठो, मलाई एकदम मिठो लाग्यो।
डल्ले।
मेरो भेज मोमो पनि एकदम मिठो लाग्यो होइन। छोरोलाई कस्तो लाग्यो रे के?
मलाई चाहिँ एकदम एकदम निन्द्रा लाग्यो मिठो भएर।
घर आइपुगेका छौँ हामी भर्खरै होइन। अनि हजुरले मेरो घरको खाना अर्डर गर्न सक्नुहुन्छ। अनि आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।